ल है ल, चुप चुप। नमस्कार दर्शकवृन्द, यतिखेर हामी मुलपानी क्रिकेट मैदानमा छौँ। तपाईँहरूलाई यहाँ मूलपानीबाट आज हामी ताजा दृश्यहरू देखाइरहेका छौँ। यहाँ मूलपानीमा के भइरहेछ भनेर यो देख्न सक्नुहुन्छ। प्याराफिट यो पहिले नै बनेको थियो। अब सिटको लागि चाहिँ अब तयारी पनि हुँदैछ भन्ने खबर आएको छ। सरकारले यसपालिको बजेटमा यसलाई भव्य बनाउने भनेर अलिकति रकम पनि छुट्याएको छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने भनेर मूलपानीलाई राष्ट्रिय गौरवको आयोजनामै समावेश गरेर काम अलिक समय अगाडि बढाए पनि त्यसले पूर्णता भने पाएको छैन। मूलपानीमा विशेषतः दुईवटा मैदान छन्, तल्लो र माथिल्लो। माथिल्लो मैदानमा भने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको भवन पनि रहेको छ भने तल्लो मैदान प्याराफिट सहितको छ। यहाँ खेल पनि भइरहेको छ, नियमित खेल हुन्छ यहाँ। तल्लो मैदानमा चाहिँ यो घाँसलाई चाहिँ काट्ने सम्याउने कामहरू पनि भएको थियो, बिचमा अलिकति सुधार गरिएको थियो। प्याराफिट बस्न योग्य छ, तर अब सिट जडानको काम भने बाँकी नै छ। अब पहिला जग्गाको मुआब्जा लगायत सबै काम सकेर यो मैदान तयार भएको हो। अब भने यो चाहिँ अब अगाडि बन्ने भनेर कुराहरू आइरहेछ। बिचभागमा रहेको यो बाटोहरू पनि हटाउने र यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने कुरा पनि आइरहेको छ। पहिला यहाँ फोहोर मैला थुपार्ने गरिन्थ्यो र त्यसलाई सम्याउने जिम्मा त्यतिखेर लामा कन्स्ट्रक्सनले लिएको थियो र त्यति बेला क्रिकेट रङ्गशाला बनाउन एसिसीले पनि सहयोग गर्ने घोषणा गरेको थियो र उसले सम्म मिलेको जग्गा उपलब्ध गराउनु पर्छ भनेको थियो र त्यहाँ सम्याउने काम पनि भयो। अहिले मूलपानी क्रिकेट स्टेडियमको नाममा 296 रोपनी जग्गा छ। एसिसीले स्टेडियमको लागि उताबाट विज्ञ पनि पठाएको थियो। पछि डिजाइन अनुसार काम भएन भनेर एसिसी फर्किएको थियो। अनि त्यसको केही वर्षपछि एसिसीले पैसा हालिदिएपछि मूलपानीको माथिल्लो मैदानको काम अगाडि बढ्यो। त्यतिखेर एसिसीले अहिले क्यानको अफिस रहेको भवन मात्रै बनाएको हो र भवन चाहिँ गौरा कन्स्ट्रक्सनले बनाएको थियो, जहाँ अहिले क्यानको अफिस हामी देख्छौँ। तर त्यहाँबाट कार्यालय सञ्चालन गर्न अप्ठ्यारो भएको भन्दै क्यानको चाहिँ सिटी अफिस नक्सालमा अहिले भाडा तिरेर बसिरहेको छ। क्यानको भवनमा बोर्ड बैठक बस्नका लागि मात्रै प्रयोग भइरहेको छ। र यहाँ तपाईँले हेर्नुभयो भने अहिले केही युवा जमात त्यहाँ क्रिकेट खेलिरहेको पनि दृश्य देख्न सक्नुहुन्छ। अब तल्लो मैदानको कुरा गर्दाखेरि प्यारापिट त बनाइएको छ, फिनिसिङ भने भएको छैन। त्यहाँ पिलरहरू देखिन्छ, प्यारापिट बनेको देखिन्छ र भवनहरू पनि बनेको छ, काम त भएको छ। तर यही मैदानमा पनि पिएम कप पनि भएको थियो। प्याराफिट भने मुन्नायन आचार्य कन्स्ट्रक्सनले बनाएको थियो 16 करोडको लागतमा। अब काम पुरा गरेको थियो, फिनिसिङको काम भने अझै बाँकी छ। अब यसलाई चाहिँ राखेपले अब टेन्डर प्रक्रिया अगाडि बढाएर अब अगाडि जाने भनेको छ र यहाँ बजेट पनि परिसकेको छ र सम्भवतः छिटै नै यो बन्ने छ। र यहाँ यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपालमा टियु र मूलपानी गरेर दुईवटा मैदान मात्रै छन् अहिलेसम्म। अब त्यसपछि सम्भवतः चितवन र रूपन्देहीले पनि अन्तर्राष्ट्रिय मान्यता पाउनेछ निर्माण सम्पन्न भएपछि। र यसको पनि विकास गर्न सके, यसमा पनि सिटहरू जडान गर्न सके म्याचहरू हुने सम्भावना धेरै हुन्छ। र वर्ल्ड कप लगायत ठुला ठुला गेमहरू खेलाउनको लागि त एउटा दुईटा रङ्गशाला भएर हुँदैन, कम्तीमा पनि 5-6 वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भयो भने मात्रै त्यो ठुलो लिगहरू लिन सकिन्छ र आइसिसीका ठुला टुर्नामेन्टहरू लिन सकिन्छ। उमेर समूह र महिला समूहका चाहिँ अनुमति पाइ नै रहेको छ, तर मेन टिमको म्याचहरू गराउनको लागि, अन्तर्राष्ट्रिय स्तरको म्याचहरू गराउनलाई टियु मैदान जस्तै अन्य मैदानहरू जहाँ चाहिँ प्याराफिट सुविधा सम्पन्न, अझ यिनीहरूले प्याराफिट भन्दा पनि मैदान र भिआइपी बिल्डिङहरू, ड्रेसिङ, चेन्जिङ, जिम लगायतका कुराहरू आइसिसीको मापदण्डभित्र पर्छ। बरु प्याराफिट त घाँसे मैदान भयो भने पनि त्यस्तो मैदानहरू न्युजिल्यान्ड लगायत ठुल्ठुला देशहरूमा पनि बिना प्याराफिटका ग्राउन्डहरू हुने गर्दछन् र सुविधाहरू उनीहरूले हेर्ने गर्छ। चेन्जिङ रुमहरू छ कि छैन र प्रेसको लागि कति ठाउँ छुट्याइएको छ र त्यसका आधारभूत कुराहरू चाहिँ आइसिसीले हेर्ने नै गर्छ। र मूलपानी एकदमै सम्भावना बोकेको, पहिला फोहोर फ्याँकिने र पछि त्यसलाई सम्याउने गरेर लामो समय 20 वर्षभन्दा बढी भइसक्दा पनि यो पूर्ण रूपमा भने तयार भएको छैन। तर यसका अब चाहिँ बजेट पनि परिसकेको र राखेपरे टेन्डर प्रक्रियामा जाने भनेको हुँदाखेरि आशा गर्ने प्रशस्त ठाउँहरू छन् र बिस्तारै गति पनि लिँदैछ। जसरी तपाईँ हामीले त्यो मैदानमा देखिरहेछौँ, अब एक महिनामा सबै सकिन्छ भन्ने कुराहरू आइरहेछ त्यहाँबाट पनि र यहाँ पनि अब छिटै नै अब यो आबमा बजेट परिसकेका भएर अब भने खासै समस्या नहोला भन्न सकिन्छ। र यो क्रिकेटलाई सरकारले पनि विशेष प्राथमिकतामा राखेर काम गरिरहेको छ। यहाँ हामी देखिरहेका छौँ, युवाहरूले यहाँ प्र्याक्टिस गरिराख्नु भएको छ र यो अगाडि बढ्न चाहने, खेल्न चाहने युवाहरूको लागि पनि यस्ता मैदानहरू धेरै ठाउँमा चाहिन्छ। चितवनमा भयो, रूपन्देहीमा कुँवरले आफ्नो एकल लगानीमा गर्नुभएको छ र त्यस्ता रङ्गशालाहरू चाहिँ तपाईँको देशभरि चाहिन्छ, प्रदेशगत हिसाबमै चाहिन्छ। र अझ मधेसमा त क्रिकेटको उर्वर भूमि भएको हुँदा त्यहाँको झन् नकार्न सकिँदैन। फाप्ला क्रिकेट स्टेडियमको पनि कुरा आइरहेको छ र त्यहाँ पनि अगाडि बढाउने भन्ने कुरा आइरहेछ र फाप्ला चाहिँ 50,000 क्षमताको कुरा आइरहेको छ र यसरी गर्दै जाँदाखेरि क्रिकेटले अझ फड्को मार्ने सम्भावना बढिरहन्छ। र तपाईँ नमस्ते खबर युट्युब च्यानल हेरिराख्नु भएको छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। नियमित रूपमा ट्यु मैदानको तपाईँलाई हामी अपडेट दिँदै आएका छौँ र आज भने यो मूलपानी क्रिकेट स्टेडियमको पनि तपाईँलाई हामीले त्यहाँको अवस्थाबारे जानकारी गराउनलाई हामीले चाहिँ यहाँ आएका छौँ र यहाँ खेलाडीहरूले पनि आफ्नो धारणा राख्नुभएको छ, यो पनि हामीले जोड्नेछौँ। तपाईँ हामीसँगै रहनुहोला र नमस्ते खबर युट्युब च्यानल पनि हेर्दै गर्नुहोला।
तपाईँहरू क्रिकेटमा लाग्नु भएको कति समय भयो?
हामी क्रिकेटमा लागेको त्यही 5-6 वर्ष जति भयो।
क्रिकेट बाहेक तपाईँहरू अरू के के गर्नुहुन्छ?
हामी अहिले पेसामा प्रहरीमा छौँ अहिले हामी।
पेसाले हामी ए हजुर।
हाम्रो यो जिएचसिए एकाडेमीसँग चाहिँ अहिले हाम्रो फ्रेन्डसिप म्याच भइरहेछ सर।
अनि के अरे हाम्रो अब नेपालमा गेम, एसियाली गेम अथवा इन्टरनेसनल गेमहरू पनि हुँदैछ होइन, त्यसमा पनि यहाँहरूले भाग लिँदै हुनुहुन्छ कि के छ?
हजुर, यस्तो हामी चाहिँ अहिले त्यसमा चाहिँ भाग लिएको छैनौँ। हामी चाहिँ यो पिएम कपको लागि चाहिँ हामी यो जिल्लाहरू खेलेर चाहिँ त्यो सेलेक्सनहरू चाहिँ दिएको छौँ। त्यस्तो अहिले टप लेभलको चाहिँ हामीले खेलेको छैनौँ सर।
अनि क्रिकेटको भविष्य कस्तो देख्नु भएको छ यहाँहरूले?
क्रिकेटको भविष्य चाहिँ धेरै राम्रो छ सर। नेपालमा चाहिँ अहिले धेरै तीव्र गतिमा अगाडि बढिरहेछ सर भविष्य।
जस्तो अहिले नेपालमा धेरै रङ्गशालाहरू बने, क्रिकेट रङ्गशालाहरू, जस्तो भरतपुरको, चितवनको भयो, यहाँ भयो होइन, त्यसपछि किर्तिपुर भयो, त्यस्तै नेपालमा निजी क्षेत्रबाट पनि रङ्गशालाहरू बनाएको छ। यसमा तपाईँहरूको भनाइ के छ?
भनाइ त हामीलाई एकदम, हामी एकदम खुसी छौँ सर।
अब यो ठाउँ ठाउँबाट अपर्च्युनिटीहरू पाउँछन् यो भर्खर भर्खर अब यो बच्चाहरू भाइ बहिनीहरू होइन, त्यसमा चाहिँ इन्ट्रेस्ट राख्छन्। आफ्नो आफ्नो ठाउँमा ग्राउन्ड भएपछि त्यही अनुसारको आफूले चान्सहरू पाइन्छ, त्यही अनुसारको खेलाडीहरू चाहिँ लेभलमा पुग्न सक्छ सर।
अनि खेलाडीहरूलाई राज्यले सेवा सुविधाहरू दिनुपर्ने सेवा सुविधाहरू दिया जस्तो लाग्छ कि अझै अझै दिनुपर्ने कुराहरू बाँकी रहेको जस्तो लाग्छ?
यो चाहिँ कस्तो छ भने सर, एउटा जुन लेभल खेलेको छ त्यसको चाहिँ क्याटेगोरी अनुसार त्यो लेभल एउटा बनाएर चाहिँ दिएको छ सर सेलेरी होइन। जुन हाम्रो यो के अरे पिएम कप खेल्छ नि, यो हाम्रो नेसनल गेम खेलेको त्यो प्लेयरहरूलाई चाहिँ त्यस्तो अपर्च्युनिटी छैन सर। अहिले यो सेलेरीको मामलामा चाहिँ त्यो धेरै समस्या छ। जुन एउटा लेभल खेलिसकेको मान्छेहरूलाई चाहिँ त्यो क्याटेगोरी अनुसार ABCD गरेर चाहिँ सेलेरी दिएको छ सर। तल चाहिँ धेरै गाह्रो छ तलबाट चाहिँ माथि जानको लागि।
जस्तो खेलाडीहरूलाई पेन्सनको व्यवस्था गरिदियोस्, जस्तो अब तपाईँहरूको उमेर सकिएपछि पेन्सनको व्यवस्था राज्यले गरिदिए होला जस्तो लाग्छ कि लाग्दैन?
त्यो गरिदिए त धेरै राम्रो हुन्छ, धेरै राम्रो।
अनि जस्तो स्वास्थ्य बिमाहरू लगायत होइन, यहाँहरूलाई पाउनुपर्ने सेवा सुविधाहरू राज्यले उपलब्ध गराइदिएको खण्डमा यहाँहरूलाई खेल्नमा अलि हौसला होला कि नहोला?
धेरै हुन्छ नि सर। अहिले धेरै प्लेयरहरू त्यस्ता छन् सर, गेम खेल्ने क्रममा चाहिँ चोटपटक लागेर आफूले क्षतिपूर्ति बेहोर्नु परेको, आफूले आर्थिक स्थितिले गर्दा सर त्यो आफ्नो लागेको चोटहरू त्यस्तो उपचार गर्न नपाएर पछाडि परेका धेरै प्लेयरहरू छन् सर।
जस्तो देश छोडेर विदेश जाने हाम्रा खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ, जसले नेसनल गेमहरू खेल्नुभयो तर पछि गएर देशै छोडेर जानुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई सर अब यस्तो हुन्छ, माथिको लेभलमा टप लेभलको कम्पिटिसन हुन्छ सर, सबैले अब चान्स पाउँछ भन्ने हुँदैन। अब यो अप डाउन चाहिँ भइरहेको छ प्लेयरहरूको, त्यो आफ्नो आफ्नो मेन्टालिटी हो सर। अब कसले चाहिँ आफू कतिको स्ट्रङ भएर चाहिँ त्यसमा लाग्न सक्छ भन्ने चाहिँ त्यो प्लेयरको आफ्नो नै धारणा हुन्छ सर। त्यो चाहिँ हामीले
जस्तो हामीले अब आज मूलपानीको यो छायाङ्कन गर्दै गर्दा यो रङ्गशालामा धेरै कुराहरूको अभाव देखियो, जस्तो अब बस्ने सिटहरू रहेछ, अनि पानीको अवस्था, शौचालयको अभाव देखियो, अनि जस्तै पानीहरू पऱ्यो भनेदेखि पानीबाट जोगिने दर्शकहरूलाई त्यो एउटा अप्ठ्यारो, खेलाडीहरूलाई पनि असहज परिस्थितिहरू देखियो होइन। पानी पऱ्यो भने त लगभग गेमै नहुने अवस्था पनि रहेछ। यसमा के के भइदियो त्यो जस्तो लाग्छ यहाँलाई?
अब त्यही सर, जे जति ऊ छ असुविधा छ त्यसो सुविधा भइदिए राम्रो सर।
भनेपछि यहाँहरूलाई अरू अरू कुरामा सेटिस्फाई हुनुहुन्छ नि?
अरूमा त हामी छौँ सर। अब नजिकै ग्राउन्ड छ, अब पैसा तिरेर यस म्याच स्याच खेल्न पाइएछ सर होइन। अब यो भनेको पनि धेरै हो सर।
अबको राष्ट्रिय गेमहरूमा भाग लिएर देशको नाम उच्च बनाउनु होला, अन्तर्राष्ट्रिय गेमहरू पनि खेल्नु होला र यो देशको नामलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनु होला। क्रिकेटको भविष्य राम्रो छ। यहाँहरूलाई यस नमस्ते खबरको सजिलो पत्र अनलाइन लगायतका च्यानलहरूबाट चाहिँ यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
Thank you sir. क्रिकेटको जय,
नेपाल आमाको जय,
नेपाल आमाको
फेरि क्रिकेटको जय,
क्रिकेटको जय,
खेलाडीहरूको
खेलाडीहरूको जय।